आमामामा, यस्तो खतरा देखेको यार। अबुई। बाटो बाटोमै सब्सक्राइब पनि गरिन्छ हामी त यसरी। फुटबल ग्राउन्डमा त अहिले त खसी बेचबिखन कार्यक्रम भइरहेको रहेछ। ओके, सबैजनालाई स्वागत छ शिशिर भ्लगमा, मेरो युट्युब च्यानलमा। नयाँ दिन, नयाँ बिहानी अनि नयाँ भ्लग। आज ग्रुप राइड हुँदैछ। अब मेरो ग्रुप राइड फेरि केटा केटाहरूसँग हुँदैन है, मेरो त फेरि फ्यामिली टाइपको ग्रुप राइड हुन्छ। त्यसमा नि रमाइलो हुन्छ केटा केटाहरू नभए पनि। म, मेरो श्रीमती, एउटा भाइ अनि मेरो पछाडि अहिले मेरो बहिनी बसिरहेको छ, who is very good singer, एकदमै राम्रो गाना गाउँछ उसले। अनि एउटा बहिनी स्कुटरमा हुनेछ। हामीसँग तिनवटा राइड हुनेछ आज। So we are going to Sisneri. आजको दिन सिस्नेरी म यहाँभन्दा अगाडि गएको छैन। It is my first time. सिस्नेरीमा पौडी खेल्ने राम्रो ठाउँ छ भनेर सुन्नमा आयो। त्यही कुरालाई आज हामी एक्सप्लोर गर्दैछौँ र त्यही कुरालाई तपाईँहरूले आज शिशिर भ्लगको माध्यमद्वारा तपाईँहरूले हेर्नुहुनेछ। यसैले तपाईँहरूले हेर्न सुरु गर्नुभएको छ भने कृपया अन्तिमसम्म हेरिदिनु होला, नछुटाउनु होला भन्न चाहन्छु। र मसँग केही एनाउन्समेन्टहरू पनि छ। एनाउन्समेन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले अस्ति नै मेरो भ्लगमा भनेको थिएँ, तपाईँहरू मध्ये कसैलाई 3 दिनको ट्रिप गोर्खा, चितवन र पोखरा मध्ये कुनै ठाउँमा जानु मन छ भने let me know भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अनि एकजना भाइले मलाई म्यासेज गरेको थियो, I wanna go there, there त भनेन खासमा, I want to go मात्रै भने। अनि मैले उसलाई सोधेँ कुन ठाउँ जाने भनेर, उसले पोखरा जाऊँ भनेको छ। उसलाई पनि भेट्नेछु आफ्टर दसैँ। दसैँको सबै बिदाहरू सकिसकेपछि चाहिँ उसलाई भेटिनेछ। उसलाई भेटिसकेपछि चाहिँ पोखराको ट्रिपको हामी प्लान गर्नेछौँ। र वान्स अगेन त्यही एनाउन्समेन्ट म फेरि रिपिट गर्छु, यदि तपाईँहरू मध्ये कसैलाई मसँग 3 दिनको लागि यस्तै ट्रिपमा जानु मन छ भने कृपया मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो इमेल एड्रेस डिस्क्रिप्सनमा मैले छोडिदिइरहेको छु। तर this time तपाईँहरूको लागि चितवन मात्र छ, अप्सनमा अरू कुनै छैन। फिक्स चितवन। चितवन जाने रहर छ भने, मन छ, घुम्नु मन छ भने चाहिँ हामी चितवन घुम्नेछौँ। जाने एक दिन, बस्ने एक दिन अनि फर्किने एक दिन। र एक दिनमा हामी सकेसम्म चितवनको बेस्ट बेस्ट ठाउँहरूमा हामी घुम्ने कोसिस गर्नेछौँ। Yes, this is old announcement. र नयाँ एनाउन्समेन्टमा चाहिँ लाइसेन्स सम्बन्धी, तपाईँहरू कतिजनालाई स्कुटर चलाउन आउँछ, बाइक चलाउन आउँछ, तर लाइसेन्स छैन भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। अनलाइन लाइसेन्स फर्म भरिदिनलाई म तपाईँहरूलाई मद्दत गर्न सक्छु। पैसा लाग्दैन, फ्री अफ कस्ट। त्यति मात्र नभइकन अब लाइसेन्सको अनलाइन फर्म त भर्ने, त्यस पछाडि के गर्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यो एउटा राइटिङ एक्जाम हुन्छ, त्यस पछाडि गएर तपाईँहरूको ट्रायल हुन्छ। ती सबै प्रोसेसहरूमा म तपाईँहरू सँगसँगै हिँडिदिनेछु, तपाईँहरूलाई मद्दत गर्नेछु। यसै कारण यदि तपाईँहरूलाई यो एनाउन्समेन्ट तपाईँहरूको लागि फाइदाजनक छ, काम लाग्ने छ भने let me know. मेरो इमेल एड्रेस त्यही डिस्क्रिप्सनमा छ, तपाईँहरूले मलाई बताउनुहोस्। तपाईँहरूको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको फोन नम्बर पठाउनु पऱ्यो मलाई, इमेल एड्रेस पठाउनु पऱ्यो। इमेल एड्रेस र इमेल एड्रेसमा आइहाल्छ। अनि नागरिकताको अगाडि पछाडिको फोटो खिचेर पठाइदिनुहोस्। त्यस पछाडि गएर म तपाईँहरूको अनलाइन फर्म भरिदिनेछु। अनलाइन फर्म भरेको नत्र 500 1000 रुपियाँ कति लिन्छ, तर मेरो तर्फबाट तपाईँहरूलाई फ्रीमा यो सर्भिस दिँदैछु। Yes, this is the main announcement that I was going to share with you all आजको लागि। खतरा आयो इङ्ग्लिस पनि है। ओके, यति नै हो। अब हामी एकछिन पछाडि फेरि भेट्नेछौँ अर्कै दृश्यका साथ है त। ल, अब चाहिँ अफिसियली राइड सुरु भइसक्यो हो। हामीले सबैजनालाई भेट्यौँ, अब एकजना भाइलाई भेट्नु बाँकी छ। This is my second moto vlog using this action camera. सही मजा लागिरहेछ यार, सही दामी देख्ने है। अनि त्यो साथीहरू म एकदमै धन्यवादी छु क्या अहिले पनि, उनीहरूले जुन प्रकारले पैसा उठाएर मलाई यो क्यामेरा किन्नलाई सहायता गर्यो नि, त्यो साथीहरू कसैको पनि एकदमै राम्रो पैसा कमाउने काम पनि छैन। कतिजनाको त आफ्नै परिवार पाल्नुपर्छ। 1000 रुपियाँ पनि दिनु पऱ्यो भने भन्नाले 1000 रुपियाँले पनि धेरै कुरा फरक पार्छ कि उनीहरू त्यो प्रकारले सर्भाइभ गर्दैछ आफ्नो परिवार, आफ्नो जीवनमा, होइन? त्यही भएर उनीहरूले कति दियो भन्ने कुरा भन्दा नि कस्तो अवस्थाबाट दियो भन्ने कुरा चाहिँ मेरो लागि एकदमै ठुलो कुरो हो। त्यो कुराले चाहिँ मलाई एकदम प्रभाव पारेको छ। दिने हृदय र मन चाहिँ सायद ठुलो कुरो होला, कति दियो भन्ने भन्दा पनि।
बिदा भएको भएर धेरैजना चाहिँ घर फर्किँदैछ। एकदम धेरै प्राइभेट गाडीहरू छ बाटोमा। बा हेर कति धेरै गाडीहरू यार, बाइकहरू। ए बा है, नर्मल डेजमा यो बाटो त यति साह्रो प्याक त हुँदैन नि, खाली खाली नै हुन्छ। र यो बाटोबाट हामी उता पनि पुग्न सक्छौँ, फार्पिङ हाइड्रो पावर। यदि तपाईँहरू कसैले फार्पिङ हाइड्रो पावरको मेरो भ्लग हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा त्यो पनि छ है, हेर्नु मन छ भने चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। फार्पिङ हाइड्रो पावरको भ्लग पनि छ। र राम्रो कुरा, पौडी खेल्न जाने भनेपछि घाम लाग्नुपर्छ नि त होइन? राइट, सही घाम लाग्दिरहेको क्या। अब दामी छ यार यो ठाउँ यार, हात्ती पनि भन्छ यसलाई। मलाई यहाँ आएर चाहिँ वान नाइट क्याम्प गर्नु मन छ। अनि यसको पनि भ्लग चाहिँ आएको छैन, म एक दिन यसको नि लिएर आउँछु भ्लग, त्यहाँ माथिसम्म जाने बाटोको एक्सप्लोर गर्छु म। त्यहाँ पर चाहिँ फार्पिङ हाइड्रो पावर त्यहाँ तलतिर छ। अलिकति कुदाम है, साह्रो अल्छी लाग्यो यार स्लो चलाउँदा चलाउँदा। यस दामी है अगाडिको डाँडा। सही हो सही हो। ओ सतीखेल 2 किलोमिटर यहाँबाट। हात्तीवन जाने चाहिँ हाइकिङको लागि चाहिँ कुन बाटो मलाई थाहा भएन, तर गाडी र बाइकहरू चाहिँ यहाँ माथि जानको लागि ऊ त्यहाँ पर त्यो भाइहरू हिँडेको बाटो हुँदै जाने हो। ए नास्पति हो, यो बाटोमा त नास्पति धेरै पाउँछ। सो यो बाटोबाट जाने हो। बाटो चाहिँ सबै अफरोडै हो, तर अति दामी छ यार बाटो त्यहाँ माथितिर। यहाँबाट चाहिँ फार्पिङ त्यस्तै 2 किलोमिटर छ। फार्पिङ आइपुग्नु आँट्यो अब, फार्पिङ त आइपुग्यो। फार्पिङको फुटबल ग्राउन्ड पनि यही हो। फुटबल ग्राउन्डमा त अहिले त खसी बेचबिखन कार्यक्रम भइरहेको रहेछ। सोध्ने हो, बाइकहरू गाडीहरू अति धेरै सोध्दैछन् हाम्रो टोलीले। त्यो चेकपोस्टदेखि चाहिँ हामी यता देब्रेतिर लाग्यो, देब्रे हुँदै आउने रहेछ। यो मेरो पहिलो पटक हो यो बाटोतिर चाहिँ। अब यहाँबाट कता कता जान्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। यस्तै पिच भेटो छ यार सबैतिर। र यो बाटोबाट कहाँ कहाँ चाहिँ पुगिन्छ कुनै। दामी। माला कस्तो लागिरहेछ त शिशिर भ्लगसँग सँगै ट्राभल गर्दाखेरि? रमाइलो। हेर त चस्मा लाउनु दाइले क्या हेरेको यार, कसले हेरे होला यार त्यसरी। यहाँबाट एउटा बाटो यो छ, अनि अर्को यो बाटो छ, यहाँबाट तलतिर जाने रहेछ। तर कति धेरै मान्छे क्या यार, म यो कुरा अघिदेखि रिपिट गरेको रहेछु है, अनएक्सपेक्टेड धेरैभन्दा धेरै मान्छेहरू छ यार। चिट काट्यो हुन्छ। खै दक्षिणकाली नि यहीँबाट जाने त होला नि। हो, दक्षिणकाली जाने बाटो पनि यही हो, सिस्नेरी जाने बाटो पनि यही हो। ओ दामी रहेछ के ठाउँ त यार। धुलो चाहिँ अति धेरै उडिरहेछ, अलिक सफा गर्छु है म यो। यतै त होला नि, रोड यतै छ राम्रो। रमाइलो चाहिँ के छ भन्दाखेरि नयाँ ठाउँमा जाँदै गर्दाखेरि ठाउँको त्यो नयाँ ठाउँमा जाने बाटै थाहा हुँदैन के। यहीँबाट चाहिँ तलतिर जानु त बस आएको। आबा कति धुलो यार, कति धुलो हो। यहाँबाट तलतिर जाने रहेछ क्या खासमा नि। बाटो राम्रो हुनुपर्छ यार। आमामा धुलो उडाएको त अगाडिको बाइकले पनि। अरे बाटो त डरलाग्दो रहेछ त यार, सबै ग्राभल। कच्चीभन्दा राम्रो, पिचभन्दा नराम्रो।
डरलाग्दो छ क्या यार बाटो। अब त मलाई गर्नु मन छैन भाइ। त्यही हो, अब थाहा छैन अब त कस्तो थियो भनेर। आयो आएको भएपछि। दामी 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 हो, लुक एट this. Very beautiful. ओ यार क्या दामी।
मेरो विचारमा सिस्नेरी पुग्नेसम्म बाटो चाहिँ यस्तै छ जस्तो लाग्यो है। ऊ त्यहाँ ऊ अगाडि देख्नुभएको छ नि त सबै नास्पतिको रुखहरू यो अगाडिको सर। अनि यो सिजन पनि नास्पति खाने सिजन हो, रसिलो मिठो नास्पति खाने सिजन हो। बाटो चाहिँ नराम्रो भए पनि वरिपरिको दृश्य डाँडाहरू चाहिँ सबै रमाइलो लाग्यो मलाई। अनि यो अगाडि ब्रदरहरू कस्तो खतरा तरिकाले ट्राभल गरेको क्या, गिटार बाँधेछ त्यस्तो मजाले, त्यो नेक बाँध्यो भने गिटारको। अनि फेरि त्यहाँ मुनि एउटा ब्याग छ है, अनि उहाँले त्यो पछाडि बस्ने ब्रदरले आफैले पनि एउटा ब्याग बोकिरहेछ। अरे यार खत्रै हो यार। अनि बाइक चाहिँ फेरि मेरै जस्तो हो, FZS V3 नै हो। सिस्नेरीसम्म जाँदैछ उनीहरू पनि, हामी पनि सिस्नेरीसम्म जाने हो। यो सिजनको फर्स्ट हिमाल भन्नाले यो सिजनको पहिलोपटक म हिमाल देख्दैछु क्या। मजाले अस्ति नै पनि देखेको थिएँ त्यो स्विजरल्यान्ड पार्क जाँदाखेरि, त्यही भएर एकछिन यहाँ रोकेको है। अति दामी यार, यो क्यामेराले त देखाएन होला तर आँखाले चाहिँ अति दामी देखेछ। सही मजा आयो यार। फिल्डहरू पनि रमाइलो रहेछ यहाँनिर। बाटो चाहिँ यस्तै रहेछ क्या, सबै अफरोड।
I have searched many years on end. There was none that my soul could depend. My soul cries out for your presence in here. This very hour, for your presence in here. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek. I have searched many years on end. There was none that my soul could depend. My soul cries out for your presence in here. This very hour, for your presence in here. In His name I find, in His name I find, in His name I find the peace I seek. In His name I find, in His name I find, in His name I find the joy I seek. In your presence I am free from the chain that has bound me. In your presence I am calm, waiting for the kingdom come. In your presence I am free from the chain that has bound me. In your presence I am calm, waiting for the kingdom come. In His name I find, in His name I find, in His name I find the peace
डरलाग्दो भिड रहेछ है यो त, क्या डरलाग्दो देखेको यार। तर त्यो पारी गाउँहरू चाहिँ कति रमाइलो देखेको नि यहाँबाट। यसो गर्छु, हाम्रो टोलीहरूलाई म यहीँ बसेर कुर्छु। ओ मलाई समात है, म यहाँ उभिन्छु भयो। आम्मामामा यस्तो खतरा देखेको यार। अबुई भयो, पर पुग्ने हो खै कता हो कता पुग्ने पनि थाहा छैन। तट अघि चाहिँ खासमा भिरपट्टिकै साइड थियो क्या बाइक चलाउने, तर अब अहिले चाहिँ कुनापट्टि साइडमा आयो। यसको अर्थ चाहिँ हामी ठ्याक्कै त्यो हुन्छ नि एउटा डाँडाबाट अर्को साइड, त्यही डाँडा हो तर अर्कोपट्टिको डाँडाको अर्कोपट्टिमा आइपुग्यो क्या। सो यतापट्टिबाट यो यस्तो खालको दृश्य देख्छ, ऊ पुरा हिमाल पनि देखिरहेछ है। सो फार ट्राभल रमाइलो भइरहेछ। पहिला पिच रहेछ अनि बिग्रेर यस्तो भएको रहेछ। गन्तव्य नपुगुन्जेलसम्म कुनै राम्रो रोड भेट्छ भनेर कुनै आशै छैन मलाई। ए ठाडै ओह्रालो अब हो, यसो गर्ने, अब तेल बचाउने हो नि त, गर्न त नहुने, त्यसरी बिस्तारै जाने हो। त्यहाँ माथिदेखि झरेको है हामी, ऊ माथिदेखि है, होइन माला? सिस्नेरीको त्यो पौडी खेल्ने ठाउँ कति टाढा छ भन त? ठ्याक्कै मलाई अघि दुईवटा भाइले आधी घन्टा लाग्छ भन्यो, आधी घन्टा त कटिसक्यो क्या म।
होइन, अब यहाँबाट ठ्याक्क लगभग 10 मिनटमा सिस्नेरी बजार पुगिन्छ होइन। अनि त्यहाँबाट यस्तो लागेपछि खोलाको किनार किनार जानुपर्छ होइन। त्यहाँबाट लगभग त्यही 15-20 मिनटमा पुगिन्छ बाइकमा।
हो र? बा 15-20 मिनट अझै है, सही हो, दामी। ल टाइप गर नि त।
भन्नु न, भन्नु त।
ए ल है, बाटो बाटोमै सब्सक्राइब पनि गरिन्छ हामी त यसरी।
एलिसजीको मोबाइलबाट।
एलिसजीको है, एलिस हो तिम्रो नाम?
हजुर, सब्सक्राइब नै हानिहालौँ न, बेलुका आउँछ भिडियो,
ल सब्सक्राइब आजै त आउँदैन, भोलि पर्सिसम्म आउँछ।
नोटिफिकेसन आउँछ।
आउँछ। ल राजेन्द्र, शिशिर भ्लगमा स्वागत छ। तिम्रो नाम के हो? सृजन पाण्डे। ल शिशिर भ्लगमा स्वागत छ, एलिसलाई पनि स्वागत छ। Thank you ल एलिस।
भ्लगको त बिग फ्यान हो नि म बानीहरूको।
हो ल हेर्दै गर न ल। ए हेर्छ उनीहरू त, ओ दामी दामी ल यार।
नछुटाइकन हेर्।
अब शिशिर भ्लग नै हेर्नु पऱ्यो नछुटाइकन।
अब त
ल मन पऱ्यो भने गाउँमाहरूलाई पनि भनिदेऊ सब्सक्राइब गर्नु भनेर।
हस्
ल लाग्यो ल अहिले एलिस है।
हस्।
ल भेटेर खुसी लाग्यो एलिस, गयो ल। एमआरबी सिसान भ्लग त नछुटाइ हेर्छन् रे अलिसले। Keep watching bro, those people are legend है। नेपालको मोटो भ्लगमा एमआरबी अनि भ्लगमा सिसान बानिया राम्रो छ। पेट्रोल बिल सजिलै तिरौँ आइएमई पे। बस्ताकोटी आयल सेन्टरमा आइपुगेँ। यहाँबाट चाहिँ अब 2 किलोमिटर जस्तो टाढा छ, एकदम नजिक छ। ए रमाइलो छ यहाँ, सबजना फोटो खिच्ने। वरिपरि यस्तो दामी छ है यहाँनिर। यहाँ दोकान पनि रहेछ कि एउटा सानो दाइको। तर यो पेट्रोल पम्प चाहिँ मलाई दामी लाग्यो यार, ठुलो है। सिस्नेरी बजार आइपुग्यो जस्तो लाग्यो। यहाँनिर अलिकति बजार जस्तो देखेछ क्या यो घरहरू।
यो ठाउँ चाहिँ यस्तो देखिन्छ, पछाडि ठुलो न ठुलो पहाड, अनि हामी ऊ परदेखि आएको है। आमामामा यार, त्यहाँ परदेखि आएको, ऊ परदेखि त्यो डाँडाहरूदेखि आएको है। आमामामा, त्यस्तो उकालो के अरे ओह्रालो झऱ्यो नि खासमा त्यहाँ त्योबाट नै ओह्रालै हो है। फेरि त्यो डाँडा कटेरसम्म आउँदैन, ए उकालो जानुपर्छ ऊ परसम्मै। यो बाटो हुँदै आएको। अब हामी यो बाटो माथि बाटो होइन कि तल बाटो हुँदै जानेछौँ। सो यहाँ बसेर सिस्नेरी चिया पियो, रोटी खायो, तरकारी खायो। सो अब चाहिँ हामी पौडी खेल्ने ठाउँतिर जाँदैछ। दिदीले भन्दै थियो पौडी खेल्ने ठाउँमा अलि होसियार हुनु, त्यहाँ घुमाउरोहरू छ, ज्यान पनि जान सक्छ भन्दैछ। सो अब हामी यहाँबाट हिँड्दैछौँ। यहाँबाट चाहिँ ठ्याक्कै 10 मिनट लाग्छ त्यहाँ जानको लागि। सो फार अब त्यस्तो रमाइलो भएको छैन। सिस्नेरी आइपुग्नको लागि अब धेरै टाढो छैन, सजिलो छ। दामी है, कस्तो लागिरहेछ मलाई? कस्तो देखिन्छ यहाँबाट भिडहरू। अगाडि पनि हेरौँ यार, लड्यो भने त फेरि दिमाग खराब हुन्छ। दामी दामी। ए बाटो चाहिँ बम्बी चलाउँछ त।
हट, सही वाटर क्रसिङ रहेछ नि त यहाँ त। ओ अति दामी। यो खोलाको नाम होला है सिस्नेरी है। खोला चाहिँ सानो रहेछ, पौडी खेल्ने ठाउँ चाहिँ ठुलो होला तलतिर। ओ पर रहेछ, मान्छेहरू चाहिँ देखिँदैछ है, तर हो कि होइन थाहा भएन। सिस्नेरीमा पौडी खेल्न जाने, म त सिस्नेरी खोलामै होला भनेर सोचेको त यताबाट पो आइरहेछ क्या त्यो पौडी खेल्ने ठाउँको खोला त। नजिकबाट गएपछि थाहा पाइहाल्छ नि, जस्ट फ्यु सेकेन्ड। अब ओए कति धेरै मान्छे हो यार। ल यही हो, आइपुग्यो है। पर त्यहाँदेखि बगेर आएको पानी चाहिँ यसरी जम्मा भएर रहेछ क्या, मजाले जम्मा भएर रहेछ। त्यतातिर गहिरो छ अरे, कत्रो ढुङ्गा अरे यो। यहाँ चाहिँ पौडी खेल्न रमाइलो हुन्छ, डेफिनेटली रमाइलो हुन्छ क्या। ल यहाँ चाहिँ हाम फालिन्छ मजाले। पानी कतिको चिसो छ? चिसो छ है। ल दामी चिसो छ, सही हो।
पौडी खेल्ने ठाउँमा आइसक्यो है हामी चाहिँ। चट्ट म आज त नाङ्गे भएछु माथिपट्टि, मुनिपट्टि एउटा कट्टु लाउने अनि पौडी खेल्ने हो। चट्ट यहाँनिर पौडी खेल्ने ठाउँ चाहिँ दामी रहेछ। ओ एट, पानी त सही चिसो रहेछ त्यहाँ, दामी चिसो। ओ चिसो, ओ एट, हट, खतरा गहिरो छ त्यहाँ, दामी रहेछ। म खासमा सोच्दैछु कि कसरी चाहिँ पानीमा जाउँ भनेर। चिसो भएर चाहिँ पानीमा हाम फाल्ने डर लाग्यो। हाम फालिदिनु पऱ्यो अब चाहिँ। म गएँ है अञ्जली, म हाम फालेँ है। दामी। ओ यहाँ चाहिँ गहिरो रहेछ है। दामी, सही मजा आयो यार। ओए यहाँ गहिरो छ। सही मजा छ यार।
सही सही मजा आयो हाम फाल्दाखेरि त भुइँमा खुट्टा भेटिराखेँ। यहाँ त गहिरो छ।
के छ मेरो यस्तो गरेको? गहिरो छैन रहेछ त आम। यहाँसम्म आऊ त, कतिको गहिरो छ? हिँड्दै आऊ न, हिँड्दै। शिशिर, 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 हिँड्दै आऊ न, हिँड्दै। केही देखेको छैन यो। गहिरो छ।
यो पौडी खेल्ने ठाउँ खोलाको नाम चाहिँ थाहा भएन, तर सिस्ने बजार हुँदै आउनु रहेछ। अनि एकदमै दामी रहेछ। यो पछाडि चाहिँ गहिरो छ है, त्यहाँबाट एकचोटि हाम फाल्नु मन छ मलाई। त्यो ढुङ्गादेखि सक्यो भने म हाम फाल्छु अहिले। तर धेरै भयो क्या पौडी नखेलेको, एकदम थाक्दो रहेछ क्या। तर गहिरो छ, एकछिन न गहिरो छ है यहाँ, पानी मुनिको हेरौँ है त। के मजा आयो। ओ दामी। यहाँबाट हाम फाल्ने हो अब एकछिनमा। वान लास्ट डाइभ भयो। डर लागिरहेको छ। 1 2 3। कस्तो दामी यार, डुबेको डुबे भयो कि एकछिन त म त।
अब चाहिँ फर्किने समय आयो। त्यहाँबाट डाइभ पनि हान्यो, त्यो तिनजना ब्रदर उभिएको ठाउँबाट डाइभ पनि हान्यो। सो यो पुल चाहिँ यस्तो देखिन्छ, यता मासतिर पनि छ है। अनि यो ढुङ्गा क्या क्या ठुलो क्या। ल यसको रमाइलो भयो, फर्किँदैछौँ अब चाहिँ हामी।
भन ल, सिस्नेरीको त्यो पौडी खेल्ने ठाउँ कति टाढा छ भन त ठ्याक्कै। मलाई अघि दुईवटा भाइले आधी घन्टा लाग्छ भन्यो, आधी घन्टा त कटिसक्यो क्या म।
होइन, अब यहाँबाट ठ्याक्क लगभग 10 मिनटमा सिस्नेरी बजार पुगिन्छ होइन। अनि त्यहाँबाट यस्तो लागेपछि खोलाको किनार किनार जानुपर्छ होइन। त्यहाँबाट लगभग त्यही 15-20 मिनटमा पुगिन्छ बाइकमा।
हो र, 15-20 मिनट है। दामीले टाइप गर नि त।
भन्नु न, भन्नु न।
ए ल है, बाटो बाटोमै सब्सक्राइब पनि गरिन्छ हामी त यसरी।
एलिसजीको मोबाइलबाट।
एलिसजीको है, एलिस हो तिम्रो नाम?
हजुर, सब्सक्राइब नै हानिहाल्नु न, बेलुका आउँछ भिडियो।
ल, अन्त आजै चाहिँ आउँदैन, भोलि पर्सिसम्म आउँछ।
ल, नोटिफिकेसन आउँछ नि।
आउँछ।